तपाईँसँगको लडाइँ होइन, हाम्रो लडाइँ राज्यसँग, यो सरकारबाट सम्भव छैन। यो सरकारलाई हामी गलत त्यार लखेटेर मात्र नागरिकको
आम नागरिकको भविष्य बर्बाद गर्न पाइँदैन। भ्रष्टाचारीलाई सल्युट नगर्नु सर, तपाईँको छोराछोरीको भविष्यको सोच्नुहोस्। हाम्रो आउने छोराछोरीको भविष्य सोच्दा हामीले बाध्य छौँ।
अब डिएसपी साहबले जान दिनुहुन्छ भन्ने हामी आशा गरेका छौँ। निषेध क्षेत्र जनताको लागि निषेध क्षेत्र हुन्छ, जनताको लागि निषेध क्षेत्र हुन्छ।
हुँदैन, हुँदैन।
कोसिस हाम्रो जारी छ, हामी थाकेका छैनौँ, हामी हारेका छैनौँ, हामी लडेका छैनौँ। हामी थाक्ने भएको भए आज 14 दिनसम्म किन सडकमा आइरहेको थियो र होइन?
हो।
डिएसपी साहबहरू हामीलाई जान दिनुहोस्, तपाईँ देशको नागरिक हो, तपाईँको देशको नागरिक हो यो।
यी भ्रष्टाचारीलाई तपाईँहरू कहिले जाग्नुहुन्छ सर? भ्रष्टाचारीलाई यस्तो नगर्नु, नदिनुहोस्, नेपाली जनतालाई दिनु सर, प्लिज प्लिज।
भ्रष्टाचारीहरूलाई सुरक्षा नदिनुहोस्, नेपाल प्रहरीलाई अनुरोध हाम्रो, भ्रष्टाचारीहरूलाई सुरक्षा नदिनुहोस्।
भ्रष्टाचारीलाई अन्त्य गर्न हामी आएकी छौँ सर, यो देश सकिसक्यो सर।
जनताको पैसा चिया बेच्नेको पैसा खाएर चाहिँ लुटेर बसेका छन् तपाईँको यहाँ।
जान दे।
जान दे, जान दे।
डिएसपी साहब यही हुनुहुन्छ, हामीले आग्रह गरिरहेका छौँ, हामीलाई जान दिनुहोस्। भ्रष्टाचार र तस्करसँग लड्न आएको हो, हो कि होइन?
तपाईँहरू पनि यो देशको लागि लड्नु भएको छ, हामी पनि यो देशको यो भ्रष्टाचारीलाई अन्त्य गर्नको लागि लडेको छौँ।
बालुवाटारको आन्दोलनका विभिन्न खण्डहरू हामी देखाइरहेका छौँ। युवाहरू सुरुवातको चरणमा एकदमै कम थिए र उपस्थिति कम थियो। उपस्थिति कम हुँदाको दृश्य पनि हामी देखाइरहेका छौँ भनेदेखि पछि केही युवाहरू थपिएका छन् र उनीहरू एक किसिमको आक्रोशित पनि छन्, आफ्ना माग राखिरहेका छन् र आफ्नो माग पुरा गराउनको लागि लागिरहेका छन्। यहाँ बालुवाटारको आन्दोलनको अर्को झलक हामी देखाइरहेका छौँ। तपाईँहरू प्रहरीलाई छक्क्याउँदै हुनुहुन्छ?
होइन, प्रहरीलाई छक्क्याउनु किन पऱ्यो र? हामी नागरिकको देश हो, हाम्रै देश हो, कसैलाई छक्क्याउँदा हामी पानीमा छैनौँ क्या।
ए एकदम एकदम
हाम्रो बालुवाटार हो त्यो, हाम्रा प्रधानमन्त्री होइन क्या, त्यो हाम्रै ट्याक्सले तिरेको प्रधानमन्त्रीको निवास हो।
हो हो हो
त्यहाँ हामी पाउनुपर्छ। त्यहाँ राम्रा मान्छे पुगेनन् भने तिनीहरूलाई गलत त्यहाँ निकाल्नुपर्छ र हामी त्यहाँ पुग्छौँ भनेर हिँडिरहेका छौँ।
हो। कहिले पुग्नुहुन्छ यहीँको त्यहीँ भन्नु त?
होइन, त्यो कहिले भन्ने कुरा त तपाईँले देख्नुहुन्छ बिस्तारै, जुन दिन पुग्नुहुन्छ वा पुग्नु भएको छ भने तपाईँले यही क्यामेराले खिच्नेछ।
500 मिटर मात्रै टाढा हुनुहुन्छ तपाईँहरू। हो
हाम्रो प्रयास जारी छ, हेरौँ हामी
हो। यो तपाईँहरूको मुद्दा जुन मागहरू छन्, 11 बुँदे लगायतका मुद्दाहरू छन् नि मागहरू, यो विषयमा अलिकति सरकारले केही हो नानी बाबुहरू सुनौ गफ सुनौ भनेर बोलाएको छैन?
हो होइन होइन, यो सरकारले हाम्रो माग पुरा गर्ने पक्षमै छैन क्या। यो बुझ्नुभयो तपाईँहरूले? यदि सरकारले हाम्रो माग पुरा गर्थ्यो भने अहिलेसम्म नागरिकहरू 14-14 दिनसम्म, यो 14 दिन मात्र होइन, धेरै पहिलादेखि हामी सडकमा थियौँ, तर किन गरेन त अहिलेसम्म?
भन्नु न सर, के दुरुपयोग गर्नुहुन्छ तपाईँले? कसम खाएको हुन्छ नि त प्रहरीमा लाग्नुभन्दा अगाडि भ्रष्टाचारी बाउ भए पनि छोड्दिनँ भनेको हुन्छ। तपाईँहरूको भित्री आत्माले हामीलाई सपोर्ट गर्नु मागिरहेको छ। आत्माले, आफ्नो आत्मा बोल्नु सर, आत्मालाई बोल्नुहोस् सर, बुझ्नुहोस् बुझ्नुहोस्। तपाईँहरूले के भन्नुभएको हुन्छ? प्रहरी कुनै पनि भ्रष्टाचारी आयो भने र देशलाई सखाप गर्न नेपाल आमालाई आयो भने छोड्दिनँ भन्नुभएको हुन्छ। हामीलाई किन सपोर्ट गर्नुहुन्न त सर? तपाईँहरूले भन्नुहोस् त, हामीले राम्ररी भनिरहेको छौँ। मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
यति बेला आन्दोलन अगाडि बढ्ने क्रममा थियो, यद्यपि यहाँ प्रहरीले रोकेको छ र उहाँहरू यहाँ
सरलाई चेतना दिनुपर्छ
कोण सभामा हुनुहुन्छ। उहाँहरू हामी यो अगाडि देखिरहेका छौँ।
निरन्तर रूपमा हामी अगाडि बढ्नेछौँ। यस देशका
जरुरी छ।
यता हामी यहाँ देखिरहेका छौँ सोम शर्मा लगायत हेमराज थापाहरू। भनेपछि तपाईँहरू यहाँबाट अगाडि बढ्न खोज्दै हुनुहुन्छ, आज कोसिस जारी छ।
कोसिस गरिरहेको छौँ, आज। हेरौँ अब।
ल देखिरहेका छौँ यहाँ साथीहरू हुनुहुन्छ, अभियन्ता साथीहरू, दर्शकवृन्द, यो पहिलेको ठाउँभन्दा केही अगाडि उहाँहरू जान कोसिस गर्दै हुनुहुन्छ। यति बेला हामी पनि थाकेका छौँ। केही आन्दोलनकारी साथीहरू यहाँ हुँदै यो जुन भाटभटेनीबाट यता विशाल नगरतर्फ घुमेर बालुवाटार प्रवेश गर्ने सोचमा हुनुहुन्थ्यो, अहिले यता आइसक्नु भएको छ। फेरि यो भाटभटेनी हुँदै सिधै बालुवाटार जाने बाटोमा प्रहरीको अगाडि भ्यानहरू, प्रहरीका सम्पूर्ण टिमहरू तयार छन्। प्रहरी ठुलो सङ्ख्यामा छ। यद्यपि युवाहरू थाकेका छैनन्। युवाहरूको आन्दोलन हामी यहाँ देखिरहेका छौँ। युवाहरूको आक्रोशित।
हामी बालुवाटार जाने कि नजाने? हाम्रो नेपाल प्रहरीसँग कहिले पनि दुश्मनी होइन। नेपाल प्रहरीका डिएसपी साहब हुनुहुन्छ, सबै हुनुहुन्छ। आग्रह गरिरहेका छौँ, यो सानो मास भनेर तपाईँले कृपया बाटो रोक्ने काम नगर्नु होला। भोलि लाखौँ जनता आयो भने तपाईँको बाटो रोकाइले हामी रोकिनेवाला छैनौँ। कृपया हामीलाई, हामी कुनै नराम्रो काम गर्न खोजिरहेका छौँ। तपाईँ बसेकै देशमा आएर यी भ्रष्टाचारहरूले लुटिरहेका छन्, उनीहरूलाई लखेट्न खोजेका छौँ। डिएसपी साहब, हाम्रो आग्रह हो, तपाईँले दिनुपर्छ हामीलाई। हामी जाने प्रयास गरिरहेका छौँ, तपाईँसँग लड्न भिड्न आइरहेका छैनौँ। हामी
जनतालाई निषेधित हुन्छ।
जनताको निमित्त निषेध क्षेत्र कहिले पनि हुँदैन, हामी आग्रह गरिरहेका छैनौँ।
एमसिसीको विदेशी आर्मीलाई निषेधित क्षेत्र हुन्छ, नेपालीले नेपालको ठाउँ निषेधित हुन्छ।
यी भ्रष्टाचारलाई लखेट्नको निमित्त हामीले प्रयास गरेको हो। भ्रष्टाचारलाई थुत्न पाइने कि नपाइने हामीले?
पाइने।
त्यही भएर नेपाल प्रहरीसँग हाम्रो अनुरोध छ, हाम्रो लडाइँ तपाईँसँग होइन, हाम्रो लडाइँ भ्रष्टसँग हो, तस्करसँग, अपराधीसँग हो। कृपया डिएसपी साहब हाम्रो यो ब्यारिकेड खुला गरेर हामीलाई जान दिनुहोला, हामी आग्रह गरिरहेका छौँ। डिएसपी साहब यही हुनुहुन्छ,
डिएसपी साहबले हामीलाई सहकार्य गर्नुहुन्छ। डिएसपी साहब पनि यो भ्रष्टाचार सरकारको विरुद्धमा हुनुहुन्छ।
भित्र मनले त तपाईँहरूलाई विरुद्धमै छु भनेको छ नि, तर बाहिर मात्र
होइन
हामी ढुक्क छौँ, हामी ढुक्क छौँ यो विषयमा।
सपोर्ट गर्नुभएको छ नि त। तपाईँहरूले भित्र मनमा त के छ भन्नु त?
उहाँ बेलुका जाँदै गर्दा उहाँलाई थाहा छ केटाहरूले यी नागरिकहरूले ठिक गरेका भने उहाँलाई लाग्छ क्या।
हामीलाई तर भित्र मनको पनि बाहिर निकाल्नु। भ्रष्टाचारीलाई सल्युट नगर्नुहोस् तपाईँहरू पनि।
अहिले त केपी ओलीको निर्देशन मानेर उहाँले जान दिनुभएको छैन, तर बेलुका गएर थुक्का किन दिएन, यसो जान दिनुपर्ने रहेछ भने उहाँले आफै भन्नुहुन्छ भने
उहाँलाई भइसकेको छ।
जान दिनुपर्छ सर, तपाईँले स्वतन्त्र आन्दोलन हामीले गर्न पाउनुपर्छ, बुझ्नुभयो सर?
होइन। ठिक छ,
स्वतन्त्र आन्दोलन हामीले गर्न पाउनुपर्छ।
हामीले जान नदिन्थ्यो सर तपाईँहरूले। यो अलि भएन साथी हो यार, हामीलाई जान दिनुपर्छ,
तपाईँहरू पनि भ्रष्टाचारीलाई
हामी तपाईँसँगको लडाइँ होइन यो, राज्यका भ्रष्टसँग हो।
समग्र राष्ट्रको लडाइँ हो, देशको हितका निम्ति।
होइन,
के गर्नुहुने? के गर्ने?
हामीलाई जान दिनुपर्छ,
हामीलाई जान दिनु,
जनताको लागि निषेध
हामीलाई जान दिनु सर।
हुन सक्दैन, जनताको लागि निषेध कहिले हुन सक्दैन।
हामी यो देशमा यो देश हामी बेच्न दिन्नौँ हाम्रो देश, हामी बेच्न दिन्नौँ हाम्रो देश सर, हामीलाई जान दिनुहोस्।
हाम्रो आग्रह हो तपाईँहरूलाई, हामीलाई जान दिनुहुन्छ भन्ने विश्वास छ। भ्रष्टहरूलाई लखेट्नको निमित्त, यी भ्रष्टलाई थुन्नको निमित्त हामी जाँदैछौँ। कृपया हामीलाई जान दिनुपर्छ, हामीलाई जान दिनुपर्छ, हामीलाई जान दिनुपर्छ, हामीलाई जान दिनुपर्छ। हामी यहाँ मान्दैनौँ, हामी यहाँ मान्दैनौँ।
खाली गर, खाली गर।
तपाईँहरूले कसम खाएको हुन्छ, भ्रष्टाचारी बाबु भए पनि छोड्दिनँ भनेर कसम खाएको हुन्छ प्रहरीमा लाग्नुभन्दा अगाडि। अहिले किन सल्युट हान्नुहुन्छ? तपाईँहरू कहिले जाग्नुहुन्छ सर?
एकदमै यहाँ युवाहरूको आन्दोलन एउटा अगाडि बढ्ने क्रममा छ र अगाडि बढ्ने कोसिसमा छ। हामी यो बालुवाटारको भाटभटेनी अगाडि रहेका छौँ र प्रधानमन्त्री निवास बालुवाटार अगाडि जाने प्रयासमा छ।
मेरो प्रकाश थपुलिया, नुवाकोटदेखि।
कहाँदेखि सर? है आन्दोलनमै हो,
आन्दोलन भन्ने मतलब अब यसै आन्दोलनै हो, हेरौँ भनेर आएको।
हेरौँ भनेर आउनुभयो होइन?
अब यी भ्रष्टाचारीहरूले धेरै भ्रष्ट गरे, अब यिनीहरूलाई चाहिँ हजुर यही त हो नि, पार्टी चारै पार्टी त मिलेको छ नि देशमा, अरू कुन पार्टी छ?
कसले गरे? कसले गरे? सबैले गरे?
सबै।
आस लाग्दा युवा छैनन्?
अब आस लाग्दा युवा छैनन्। हेर्नु,
किन काङ्ग्रेस एमाले माओवादीमा छैनन्, राजावादीमा छैनन्?
सरकारमा बस्नेहरूले चाहिँ तपाईँको सहकारी पीडितहरू कति छन्, कति गरिब बनाए हो कि भन्नुहोस् त। अब खोइ तिनीहरूलाई समाएर ल्याउन सकेको छ? गरिब जनताले राखेको दिनको एक एक रुपियाँ जम्मा गरेर राखेको पैसा सरकारले चाहिँ यसको केही निर्णय गरिदिनु पर्दैन।
ठ्याक्कै तपाईँको यहाँको उपस्थिति के का लागि भनिदिनुहोस् त ठ्याक्कै।
म चाहिँ यो सहकारी पीडितमा म पनि परेको भएर मैले पनि फसाएको थिएँ, त्यही भएर म यसमै लागेको छु।
तपाईँ पनि फस्यो? कति फस्यो? कति फस्यो?
मैले 25 लाख फसाएँ। 5 वर्षदेखि छोरालाई पढाएर चाहिँ विदेश पठाउँछु भन्ने हिसाब किताबमा जम्मा गरेर राखेको, त्यो पैसा सबै खाइदियो।
ए खाइदियो?
जनताका निम्ति कुनै पनि ठाउँ निषेधित हुँदैन साथीहरू। नेपाल प्रहरी जनताको संरक्षणका लागि हो कि भ्रष्टहरूको संरक्षणका लागि हो? यो अकर्मीयताका विरुद्ध हामी विरुद्ध बोल्नेछौँ। हामी कस्तो राज्यमा छौँ त? संविधान यही हो।
जनताको लागि खट्नु भएको हो भने जनतालाई किन जान दिनुहुन्न भन्नुहोस् त? आम जनता यहाँ मरिरहेका छन्, भ्रष्ट यो देश बेचेर खाइसके, यो भ्रष्टाचारीलाई लखेट्नलाई जरुरी छ। युवा जति सबै
वास्तवमै यो बालुवाटारतर्फ अगाडि बढ्ने कोसिसमा छ युवाहरूको टोली। हामी यो आन्दोलनको ठ्याक्कै
प्रधानमन्त्री तिम्रो पाराले, प्रधानमन्त्री तिम्रो पाराले जनतामाथि प्रहरी दमन बन्द गर।
वास्तवमै युवाहरू यहाँ
मन्त्री परिषदभित्र भुटानी शरणार्थी लगायतका नेपालका आइएनजीओहरूको भ्रष्टाचारीहरू बस्ने, मन्त्री भ्रष्टाचारीलाई बनाउने, जनताले माग उठाउँदा, जनताले आवाज उठाउँदा नेपाल प्रहरीलाई लगाएर हामी यति दमन गर्ने यो कदापि पनि स्वीकार्य हुने छैन। यी प्रहरी साथीहरू पनि एक दिन हाम्रै पक्षमा आउनेछन्। हामीले नेपाललाई न श्रीलङ्का न बङ्गलादेश दुबई बनाउन चाहेका होइनौँ, हामी नेपाललाई नेपाल जस्तो बनाउन चाहेका हौँ।
नेपालको जुन स्वाभिमान छ, नेपाली जनताको जो आशा भरोसा विश्वास छ, त्यसलाई कायम राख्नका निम्ति भ्रष्टाचारीहरूलाई उन्मूलन गर्ने यो सरकारका विरुद्धमा जुन सरकार होस्, केपी ओली भनेको नेकपा एमालेको मात्र भित्ता होइन, केपी ओली भनेको अहिले नेपालको प्रधानमन्त्री भएका कारणले 3 करोड नेपाली जनताले आवाज उठाउन पाउँछ। यति कुरा याद गरेर विचार गरेर राखे हुनेवाला छ।
सहकारीले दिएन,
सहकारी हलमार्क सहकारी भन्ने ऋण भन्दा पनि मेरो आफ्नै पैसा खाइदियो।
आफ्नै पैसा राखेको पनि फिर्ता दिएको छैन।
हजुर, छैन, फिर्ता दिएको छैन।
सहकारी जुन आन्दोलन छ अथवा जुन किसिमको असन्तुष्टि छ, जनताको पैसा खाएको छ त यसो गृहमन्त्रीज्यूलाई प्रधानमन्त्रीज्यूलाई यसो हजुर भनिदिँदा हुन्थ्यो होला नि त,
अब कति गर्ने, अब देखिहाल्नु भने बालो के अरे माइती घरमा चाहिँ यत्रो आन्दोलन गरे, खोइ रवि लामिछानेले खोइ गर्छु भने खोइ गरेको, गरेनन्।
है? गरेनन्
अब यी स्वतन्त्र भनेर आएकाले पनि खोइ गर्न सकेका त भन्नुहोस् त।
है? तपाईँ हाँसी हाँसी आफ्नो पीडा भन्दै हुनुहुन्छ त,
जीवी राई अब के गर्ने, जति पीडा गरे पनि मान्छेलाई चिन्ता भन्दा त कमसेकम हाँसेरै मरौँ न अनि सोच हो।
होइन त? तपाईँ सहकारी पीडित छु, 25 लाख फस्यो भन्नुहुन्छ, हाँसिरहनु भएको छ सर।
अब के गर्ने, फसेर रोएर हिँडेर भएन, टाउको फुटाएर भएन, माइती घरमा गएर 2 महिनासम्म आन्दोलन गरेकै हो।
भएन भएन भएन, यहाँ आएर हुन्छ त अब
अब यहाँ आएर नि के भने त्यही पनि तपाईँहरूलाई गुनासो हो, हाम्रो पैसा फिर्ता दिलाइदियोस् भन्ने मात्र कुराहरू हो।
है? तैपनि यसो आशाको झिल्को, आशाको त्यान्द्रोमा झुन्डिँदै हुनुहुन्छ होइन?
झिल्को हुन्छ कि भन्ने। हजुर हजुर।
वास्तवमै यो हेर्नुहोस् त, लुटी खानेको देश जस्तो क्या होइन? यति पवित्र देश, बुद्धको देश, सगरमाथाको देश, यति वातावरणको देश, यति हरियालीको देश, यति सुन्दर शान्त भूमिको देश नेपाल यति बेला के भने आन्तरिक रूपमै दाजुभाइ दिदीबहिनी एकले अर्काको लुटेर खाएको छ।
होइन, सरकारले चाहिँ सहकारी खोल्न दिने होइन भन्नुहोस् त।
2-3 दिन जेल, 2-4 महिना जेल बसेपछि तिर्न पर्दैन।
फेरि पर्दैन, निकालिदिन्छ, तिर्नु पर्दैन अरे। ल कस्तो।
हेर्नुहोस् त कस्तो ब्रह्मलुट छ है, जनताबाटै छ के।
अब यहाँबाट तपाईँको मलेसिया, अब जीवी राई हेर्नुहोस्, यहाँबाट मलेसिया गएर बसेको छ अरे, उसले चाहिँ हजारौँ त्यहाँ चाहिँ लगानी, लाखौँ लगानी गरेर फ्याक्ट्री खोलेको छ। उसलाई मलेसिया सरकारले, गभर्मेन्टले नै उसलाई सुरक्षाको साथ दिएको छ, उसलाई समाउनै सक्दैन अरे। ल हेर्नुहोस्, अब यस्तो विडम्बना
जातिपूर्ण आन्दोलन हो,
हाम्रो बाटो खाली गर, हाम्रो बाटो खाली गर,
खाली गर, खाली गर, खाली गर, खाली गर, बालुवाटार खाली गर, बालुवाटार खाली गर, खाली गर, खाली गर, खाली गर, खाली गर।
युवाहरू युवा एकता जिन्दाबाद, हाम्रो बाटो खाली गर, हाम्रो बाटो खाली गर,
सर, यो देश सकिसक्यो, हाम्रो बालबच्चा छोराछोरीको भविष्य कस्तो हुन्छ? हजुरहरू पनि यही नागरिक नेपाली जनताको लागि हिँड्नुभएको, हामी पनि यो देशमा शान्ति होस्, सुख होस्।
तपाईँहरू सम्पूर्ण संयम भइदिनु होला। यहाँभन्दा अगाडि निषेधित क्षेत्र हो, निषेधित क्षेत्रभित्र तपाईँहरू प्रवेश गर्न पाउनुहुन्न। तपाईँहरू बुझिदिनु होला यो कुरा।
नागरिकको लागि निषेध क्षेत्र कहीँ पनि हुँदैन, नागरिक जान पाउनुपर्छ।
जनताको लागि निश्चित क्षेत्र कहीँ पनि हुँदैन। तपाईँहरू मान्नुहोस्, हेर्नु सर, अहिले नै तपाईँहरू अब यो देश सिद्धिन आँटिसक्यो। यो तस्करहरूलाई यो जोगाउनतिर नलाग्नु सर। भ्रष्टाचारीको हो कि भ्रष्टाचारलाई सल्युट हान्ने पुलिस हो कि नेपाली जनताको हो?
भ्रष्टाचारी संरक्षण बन्द गर,
बन्द गर, बन्द गर,
नागरिकको संरक्षण कायम गर,
कायम गर, कायम गर,
नागरिकको संरक्षण कायम गर।
कायम गर, कायम गर।
दर्शकवृन्द, अगाडि सङ्ख्या ठुलो छैन, यद्यपि उहाँहरूको आक्रोश छ अथवा उहाँहरूको माग छ, मागप्रतिको एक किसिमको अठोट छ र हामीले युवा अठोट र युवा जोस जाँगर अथवा यो आन्दोलनको स्वरूपहरू देखाइरहेका छौँ। यो बालुवाटार घेर्ने कार्यक्रम परिवर्तन आवश्यकता छ, परिवर्तन आवश्यकता छ।
पुरै। हजुर, एकदमै आवश्यकता छ।
त्यसो भए
अब यिनीहरूलाई त लहट्नु पर्छ।
के छ त?
अब हामी युवा जस्तो जाग्नु पर्यो।
पात्र लखट्ने कि व्यवस्थै फालिदिने?
अब बङ्गलादेश, श्रीलङ्काहरू जस्तै गरेर बाहिर निक्लिनु पर्यो जनताहरू।
भन्नुहोस् त सर, पात्र लखेट्ने कि गणतन्त्रै लखट्ने हो र?
अब सबैलाई हट्नुपर्ने अवस्था आयो, सबैलाई हट्नुपर्ने अवस्था आइसक्यो।
को ल्याउने? राजा ल्याउने? को राजा ल्याउने
अब ठिकै छ, बरु यत्रो यो यिनीहरू 900 1000जनालाई खुवाउनुभन्दा त एउटालाई खुवाउँदा राम्रो भयो त, हो कि होइन भन्नुहोस्।
हो र? उनी आउँदा चाहिँ सबै ठिक हुन्छ र फेरि?
अब ठिक त नहोला, तै पनि केही मात्रा होला कि भन्ने आशा हो। हिजो हामी नै त्यही गणतन्त्र भनेर दौड्यौँ, लोकतन्त्र भनेर दौड्यौँ होइन। अब यही चाहिँ मार्क्सवाद लेनिनवाद भनेर पनि कुद्यौँ। अब गर्न सक्ने केही पनि होइन रहेछ भन्ने कुरो जनताले पनि देखे, हामीले पनि देख्यौँ। अब म 50औँ वर्ष भइसकेँ होइन। हेर्नुहोस्, हिजो आज होला, भोलि होला, पर्सि होला, देशको स्थिति राम्रो होला।
हो, ठिक छ। वास्तवमा जे जस्तो स्थिति भए तापनि जुन पीडा छ, धेरै मानिसहरू हामी सुनिरहेका छौँ, वित्त पीडित होइन, लघुवित्त पीडित, सहकारी पीडित भएर कतिपयले सुसाइड पनि गर्नुभएको छ।
हजुर, सरकारी पीडित कतिजनाले गरेका छ नि।
हो, तर यही भिडियो हेरेर हाम्रो थपलिया सर जस्तो मुस्कुराइरहन पनि सकियोस् होइन, उहाँहरूलाई पनि एउटा मोटिभेट आओस् होइन, मनको शान्ति नै होइन सर ठुलो कुरा।
हजुर, सकियोस् बास, आओस्, शान्ति हो। हजुर, हो, यो चिन्ता लिनु हुँदैन, बिस्तारै हुन्छ।